Happy Friday. अनि आफ्टर लङ टाइम पछि अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज हामी
बग्रेक जानु लाग्यो।
बग्रेक।
काममा हो कि माछा मार्नु त यतिकै टाइम पास रमाइलो।
अनि त्यही हो, म नि अलिक भिडियो नआउनेको रिजन चाहिँ अहिले चाहिँ सबै बिजी थियो, काली नि आफ्नै काममा बिजी, अनि म नि यसै कुकिङतिर बिजी, सिजनको टाइम भएर नि। अनि आज हल्का फ्री भएर दुईजना यसो चिल आउट गर्ने, प्लस अनि कालेको कामतिर नि।
पनि हुन्छ। त्यहाँ नेचरमा अब रमाएर खाजा खाने अब त्यहाँ।
माइन्ड फ्रेस नै हुन्छ नि त, काम गर्दा त वाक्क लाएर कहिले अब गाह्रो छ नि त फेरि।
गर्नै पर्यो अब। काम नगरे पुग्दैन, कामै गर्नु पर्यो, त्यत्रो जनताहरूलाई हेर्नु पऱ्यो। गाह्रो छ।
त्यही हो, अब चल्दिउँ न त उतै।
अँ, उतै चल्दै।
उतै गएर भेटौँला।
आज वनको काम सब देख्छ मान्छेले।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. We laugh so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top, we're gonna be, we're gonna be two hearts running wild.
अहिले चाहिँ हामी कालेको रुख काट्ने ठाउँ होइन, टेन्ट पऱ्यो नि कालेको यहाँ। बक्रक, के अरे बक्रक बाटो चाहिँ चिप्लो अरे।
उताबाट आउनु भने फेरि डेन्जर हिलो छ बाटो।
ए।
साधनै अड्किन्छ कि हिलो हिलो भएर।
काले त यहीँ कति हप्ता यहीँ बिजी होइन?
अँ, लाउँछ होला, यो महिनैभरि लाउँछ।
अस्तितिर नि बिजी यहीँ होइन? अहिले चाहिँ हाम्रो केटाहरू सबै बिजी भएर जुन एक्लै यहाँ सोलो खोलामा छ, जुनै खोलामा छुट्टै बिजी भइहाल्यो। म आफ्नै काममा, काले आफ्नै काममा।
चाबी हिलो भएको स्कुटरको।
ए, स्कुटरको चाबी।
लेख्ने।
लेख्न उतै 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 म लिएर आउँछु।
खासै पाएन रहेछ।
काले यता माछा पर्दैन र?
है माछा त छन्द छ भन्छ यार, सानो सानो छ कि फेरि।
ट्राई हानिदिउँ न त।
काँडालाई खा।
मेरो ब्यागमा अलवेज हुन्छ।
ए, भइहाल्यो नि त, म रड खोजिहाल्छु नि। सिमाना र दाइबा भेटाइहाल्छ। सिमाना र दाइबाको खाने हामी आज। अहिले पेन्सिलले हानेर सिमाना झिक्दिन्छ।
हामीले मासु नै ल्याउन त ल्याएको, जस्तो अब माछा परेन भने झन् उसो हुन्छ।
गौँडा पाइन्छ पाइन्छ होला यहाँ है, पाइन्छ जस्तो लाउँछ रातो गौँडा।
त्यो रातो गौँडा मात्रै नि पर्ने त सानो सानो। त्यो उस पर्छ जस्तो लाग्छ त्यो बार्लिङ के अरे त्यो हामीले गडौली।
अब फेरि हिजो फेरि ठिक्क थियो पानीहरू, आज फेरि बाढी आएको कि ठुलो भयो हिजो कि खोला, अघि तर्नै गाह्रो भयो त्यहाँ। हेरौँ त्यही ट्राई गरौँ न, रमाइलो कस्तो हुन्छ।
खोजौँ न त गौँडौला, त्यो रातो गौँडौलै होला नि।
के हो धमिराको बच्चा पनि निस्किन्छ त।
गौँडौलै छैन त।
यस्तो मात्रै हुनुपर्ने त है।
त्यो धमिराको बच्चा मानिदिने।
धमिराको बच्चा त किरा किराहरू मात्रै भेट्छ त।
हैट, कस्तो मिठो बसाइ यार।
खै भएको त गौँडौलै भेटाउनु जस्तो गाह्रो पऱ्यो है।
ए, अघि थाहा भयो त घरबाट ल्याउनु हुन्थ्यो गौँडौला।
माछा खाने प्लानै थिएन नि त पहिला। गौँडौला त रहेछ।
रहेछ रहेछ।
हो, ए एउटा त पायो।
अर्को थियो, ठुलो नि थियो।
त्यो ठुलो त हुन्न।
हुन्न? ल है, भात हेर्दै खानुहुन्छ भने मजाले हेर्दै खानु मुखबाङ।
मुखबाङ नेचुरल होइन।
है, मिठो भाषा छ, काम काम जस्तो भयो। ऊ यहाँ।
ओइ।
बुवा। मान्छेको कि भैँसीको?
भैँसीको।
अब हामी गौँडौला खोजेर यसो खोलातिर नि यसो ट्राई गर्न जान्छौँ। पहिला काम गर्ने कि निकाले त?
यसो काम पनि गरौँ, दाइ भाइको रड सड पनि हेरौँ त्यहाँ। रडहरू सपिङ गर्नु पऱ्यो पहिला। ए एउटा यहाँ रहेछ नि त गौँडौला, बल्ल बल्ल पायो।
जङ्की भेटायो। अनि त्यसपछि काम गरेपछि, काम गरेर भ्याएपछि।
होरी यता होला नि, होरी यतातिर। त्यो माटापट्टितिर। त्यताभन्दा त बरु यता होला नि के गौँडौला त।
छैन त माटो त्यसो।
छैन।
ए भेटेन। हुन्छ होला यदि भने त छ छ त।
हुन्छ, पुग्छ।
कहिले त ठुल्ठुला हुन्छ नि के अरे।
हुन्छ, पुग्छ, जाउँ अब।
नचाहिँदाखेरि।
चाहिने बेलामा त पाउँदै पाउन्न आन्टी।
पाउन्न त नि चाहिँदाखेरि त।
अनि हामी उतै मुनि गएर भेटौँला।
हो त कुनातिर नि।
यो चाहिँ लोकेसनमा पुगेँ। के नाङ्गै रहेछ त।
त्यहाँ त त्यहाँनिर अलिअलि झार्न पर्ने रहेछ, छोडेछ कि केटाहरू।
सब काटेर है। हजुर, अस्ति नै आएको है।
260-70वटा काट्यो होला।
रुख ट्याक्स, सरकारलाई ट्याक्स कति दिनुपर्छ?
लगभग आउँछ होला 90-95 हजार जति आउँछ होला, 1 लाख अलिक पुग्दैन।
ट्याक्स मात्रै है, किनेको छुट्टै होला फेरि रुखको, पर रुखको।
अँ छुट्टै हो, फेरि वनको खर्च दिनु पर्यो।
स्टाफहरू टन्नै छ फेरि है।
स्टाफहरू टन्नै।
कतिजना स्टाफ त?
हाम्रो यहाँ काम गर्ने?
अँ।
हामी त खासै छैन, 10 जना मात्र छ।
यहाँ सुमन र काली पनि मक्क छ, हामी पनि जानुपर्छ काले दाइकोमा काम गर्न अरे, मासु रक्सी खान पाउँछ भनेर।
मासु रक्सी खाएर तिनीहरू भाग्छ, एक दिन काम गऱ्यो भने सक्दैन काम गर्नु।
तर्सिन्छ, भोलिबाट त आउँदिनँ भन्छ होला।
दाइ बरु तलबै जानु, म त आउनु दाइ भनेर।
दुईजना तम्सिरहेको थियो अरे, बरु काले दाइकोमा जानुपर्छ क्या काम गरेर, मासु नि पाउने रक्सी नि पाउने रहेछ, पैसा नि पाउने रे क्या।
दुई गाली रक्सी किन्नुपर्छ अरे, एउटा कम्पनीमा एउटा यहाँ। गाह्रो छ।
म चाहिँ आज खासै काम छैन?
आज चाहिँ पानी बढी भयो, लोड तान्दैन होला, निकाल्ने काम गर्न।
हजुर, रुख त काटिसकेको रहेछ है।
रुख अब लगभग त्यही 20वटा जति काट्न सक्यो अब, 20-22वटा। 20-22वटा काटेपछि चाहिँ त्यहाँपछि भ्याइन्छ यहाँको फाइल। यहाँको पनि तान्नुपर्छ क्या, मुनि पनि छ।
त्यही हो। अनि आज यसो कालेको काम पनि देखाइदिउँ भनेर, काले नै यसमै बिजी हुन्छ आफ्नो फर्निचरको लागि।
यहाँ छ मुढा।
सब उचाल्यो यहाँ चाहिँ पाखा लाउने।
अँ ट्र्याक्टरले तान्ने कि टुचन लगाएर, यो त भेट्छ नि त। अनि उहाँनिर उहाँ त के मुढा त्यहाँको पनि निकाल्नु पऱ्यो। त्यस्तो पनि त्यहाँ छवटा भ्याउँदै ल्याउनु पऱ्यो कि।
बल्ल यहाँको जङ्गलको काम सकेपछि बल्ल फ्री होला काले।
लगभग कति लाउँछ होला, 20 दिन जति कन्टिन्यू फ्री हुने हो क्या अरे। अब बिच्चा बिच्चामा अब के हुन्छ, अब छुट्टी हुन्छ होला नि एक दुई दिन।
त्यसपछि जानुपर्छ हल्का सानो टुर भयो नि, छोटा टुर भयो नि।
स्मल टुर होइन अब।
स्याट्ट गएर स्याट्ट आउनु। धरान लानुपर्छ केटा। पिसले अलिक कमजोर बनायो कि भन्ने मात्र कमललाई होइन, पिसले अलिक कमजोर बनायो कि भन्ने मात्र हो। 3 दिन त अलिक तिज लाएर खतमै भइसकेको थियो त। 3 दिनसम्म मान्छे कहाँ हो कहाँ हो अनि।
कालेको मोडा खिचेको भिडियो खिच भन्दा थियो सुनिले अस्तितिर।
हँ? मुढा बोकेको?
तर्सिन्छ यहाँ दिन्छ के अरे।
जुन कि एकचोटि बल देखाउनलाई कि पुरा मलाई बल देखाउनलाई छिरेको कि होइन, झन् चाहिँ थिचेको कि पछि त के भन्छ, अब त जिन्दगीमा आउन तेरो पछि पछि रे कि त आफै गयो कि फेरि जहाँ पनि भने मुढा बोक्नलाई सुई सुई गरेर त भित्र छिरेर उतालिराखेको काँध हालेर कि झनै तल जस्तो भयो ढाडै सड्के के के भन्दै थियो। अब त जान्न भन्दै। ठुल्ठुलो त लैसक्यो, अब सानो सानो छ, अब यहीँ हो अलिअलि ठिक्क ठिक्कको छ यहाँ त, त्यस्तो खासै ठुलो पनि छैन। अस्ति अस्ति थियो कि लगभग 2500 3000 किलो वेट होला कि एउटै मुढाको, त्यति त्यति थियो।
बोक्यो है केटाहरूले।
बोक्छ केटा, पुराकै केटाहरूको फेरि खतरा खान्छ फेरि।
कुरा के सुर्ती चुरोट।
त्यहाँपछि अनि फेरि 3 किलो मासु 2 ग्यालन रक्सी गाह्रो खाने।
एनर्जी ड्रिङ्क भनेको त्यो रहेछ, रियल एनर्जी। रेड बुलमा खान छोडिदिउँ है।
रेड बुल खानै पर्दैन।
अब उता पनि काट्दैन। तेरा बाउको टाउकोमा बेइज्जत मारता है बाप का। दुइटै लगाइदियो हुन्छ है एकैचोटि।
उहाँहरू पनि खानु।
खडाएर बाँधिदिने।
खडाएर बाँधिदिने हो कि अनि? ल सुतल सुतल हान्नु है त म त।
माथि जाने।
हेल्दी हुन्छ।
बा तपाईँ यो घाँस सफा गर्दै गर्नु।
आकाले अब अटो तान्छ, तानिदिन्छ ट्रकले।
त्यो गर्नु खोजेको थियो
त्यहाँ बाँध्नुपर्छ एकछिन त, नत्र त्यो यता यता लिएर जाने हाल्ने।
काले उसले फेरि लाग्ला है। यहाँ अड्किला नि त।
गाडी रोक्न लगाऊँ, गाडी रोक्न लगाऊँ। ब्याक काम भनौँ, ब्याक त्यो बेर्नुपर्छ के, नत्र ऊ यो पुरै जङ्गलै तार्छ।
केटाहरू त अनि यस्तो काम लाग्यो भने त आत्तिहाल्छ नि हाम्रो केटाहरू त।
दाइ म त आउन गर्दैन नि त हामी।
यहाँ स्टार्टिङ हेर्दै उस भइसक्यो मलाई, हेर्दैन कि कति गाह्रो होला जस्तो लाग्यो काम के।
धेरै गाह्रो हुन्छ।
जस काम चाहिँ गाह्रै छ। अब काले यसमै बिजी हुन्छ आफ्नो फर्निचरको।
जाम जाम जाम, गयो गयो गयो।
हाइट मोटे घट्ने भयो यार। कति केजी घटेर मोटे?
20 किलो घटेको।
यहाँबाट चाहिँ यस्तो तान्ने अनि यता के हो? त्यो के अरे?
कति किलो भएपछि मोटे छोड्ने रे काम?
यसो उयसो गरिदिनलाई चाहिँ भ्यू आउनलाई।
दिएँ मोटेलाई। यसलाई के भन्छ त काले? यसलाई चाहिँ
टुसन।
तान्ने। सबै यता मोडा राखेर चाहिँ नि भोलि कहिले पछितिर उसार्ने।
आज बाटो हिलो हिलो छ, माथि खासै लोड लाग्ने कि।
अब यति गरेर अनि काले र म चाहिँ यसो मुनितिर खोलातिर जान्छौँ एकछिन, यसो नुहाउन सुहाउन। कालेको चाहिँ फेरि काले किन भिडियोमा आउँदैन भन्ने नि, कालेको रिजन यही हो क्या, जङ्गलमा यस्तो काम हुन्छ कालेको चाहिँ। पछि आउला नि होइन काले, टाढा टाढा जाँदा कि सर पारेको ठुल्ठुलो।
मार्न त मारेको, समीर गुरुङको खाना हो कहाँ हुन्छ।
फेरि काले फेरि यहाँ दिनभरि काम गर्छ नि, राति भएपछि सोल्लो जान्छ माछा मार्न।
भेट्न गाह्रो छ है।
आज यसो टाइम मिलाएर।
ल है। मुढाले फुच्छ।
कति मजाले तान्ने है।
उताबाट अब फेरि उता हान्ने।
अब चल्दिने।
अब खाजा साजा बनाएर खाऊँ ल, फेरि आउँला।
ल।
अब रेस्ट एकछिन। केटाहरूले गर्छ। केटाहरूलाई खाजा खान्छ सर। खाजा पो के गर्ने यार? हँ?
अहिले चाहिँ हामी फेरि खोलातर्फतिर।
खोला त डेन्जर बढेको हो हेर्नु पानी
तर काले यहाँ त डाइसाइड पिलर उस गऱ्यो भने त बढी चाहिँ हरियो बन्ने रहेछ है।
बनिहाल्छ नि।
पहिला कालेको नि हरियो थियो नि बढी त।
मैले गर्ने थोरै।
यस।
माछा त पाउन गाह्रै होला जस्तो लाग्यो यार यो खोलामा।
पानी त ठुलो रहेछ त।
हिजो त पानी थिएन कि, सानो थियो पानी, सानो सानो माछा हिँड्थ्यो कि। आज त डेन्जर ठुलो आयो। लप्सी आयो नि यो भर्खर।
लप्सी?
हेर न कति धेरै फल्यो।
टिपौँ न त एउटा हल्का हल्का, दुई तिनवटा नि। अस्ति जुनियर मैले त्यत्रो टिपेको थिएँ पहिला उता दाइको बर्थडेमा यार। अचार बनाउने भनेको त्यस्तै भयो, त्यहीँ छोडेको क्या। ए खस्ला बिरो कि दुई तिनवटा मात्रै टिप न, त्यही त टोकौँला। हात म यता समातिदिन्छु तिमीलाई।
होइन, म यहीँ छ बाटो त भ्याङ भयो।
चाखा पनि लप्सी नै।
तर बाङ्गो टिङ्गो रहेछ।
पाक्ने टाइम भएको र?
दसैँ जाडो महिना हो पाक्ने।
अहिले काम चला उता के बनाएर खाम्ला नि यसको?
त अमिलो अमिलो हुन्छ।
एउटा चाखौँ न है।
डर अमिलो छ।
राम्रो नभएको रहेछ, खाने बेला नभएको रहेछ राम्ररी। केटाहरू त काम गरेर यहाँ नुहाएर जाने होला नि। हाम्रो लोकेसन चाहिँ आजको यही भयो काले।
यही हो।
हिजोसम्म त पानी राम्रो थियो भन्थ्यो क्यारे।
हिजो डेन्जर पानी आएर रहेछ नि त, रातभरि बाढी आएर यत्रो खोला ठुलो बढेर रहेछ।
त्यही अब माथितिर जाने भनेको खोलाको पानी अलिक झ्यार्र आउँछ जस्तो लाग्यो कि, त्यो भएर नि यहाँ हल्का यहाँ ठिक जस्तो लाग्यो।
ढुङ्गाहरू सब ढाक्दैछ कि हिजो बस्ने भनेको त मैले हेरेको ढुङ्गाहरू
केही छैन, मासुहरू राखेको त्यो पकाएर खाउँला यत्तिकै चिल होइन।
चिल गर्ने आएको ढुक्क अब यतिकै आनन्द बस्ने हो।
जस ठाउँ चाहिँ राम्रो छ, पिस छ।
पानी पनि हरियो छ कि नुहाउनलाई कि तातो छ कि, त्यस्तो चिसो भनेर चिसो नि छैन कि, त्यस ठिक्कको छ पानीहरू।
यहीँ बनाऊँ न त भन्छ है।
अँ यहीँ बनाऊ।
आज हाम्रो दुईजनाको पिकनिक।
के के छ खानेकुरामा?
सित्तनमा आज हाम्रो यो लेग पिस, विङ अनि बङ्गुर मासु बन्छ। फ्राई गरिदिउँ है।
अँ फ्राई गर्दै हुन्छ।
बरु किन झन्झट गर्ने?
यहाँ अरू पनि छ नि।
यहाँ छ
ए कुड्के
बकटे छ, के निबुवा, सुन्तला, लप्सी,
निबुवा, बोक होइन, स्ट्रङ पनि छ, अहिले देखाउँछु चारवटा।
यो चाहिँ धुलो खोर्सानी, बेसार अनि जिरा धनियाँ मसला मात्रै हो।
चिनी त्यो त निबुवा आएको लागि नुन, चक्कु। राइट, सुन्तला।
रेड भइसक्यो रहेछ त है।
मलाई रहेछ त।
हजुर।
अलि टिप्न पर्ने रहेछ है। उनीहरू त सुन्तला हालिदियो भन्थ्यो यार।
हँ?
सुन्तलै हालिदियो भने यार।
ए। हरियो आउँछ नि फ्लेभर होइन भक्त?
थोरै तेल हाल्नु। तर लसुन अलिक काटेर हाल्नु पर्ला है, कुटेर।
बरु प्यानमा तेल हाल्यो भने ठिक होला है।
यो चाहिँ हाम्रो म्यारिनेट बनाएको यो बङ्गुर र उसको लागि। खास हाम्रो प्लान मुकबाङ हान्ने थियो। अनि मुकबाङ हान्ने भनेर हामीले के अरे उस माइक्रोफोन मगाएको थिएँ। अनि माइक्रोफोन यसो ट्राई गर्नलाई खोलामा गएर रापाल हान्न गएको थिएँ क्या, त्यो माइक्रोफोनको त्यो केबलै त्यो पानीमा गयो कि, त्यो बिग्रेर वेस्ट भयो, 2500 गयो।
अब सजाएर राख्ने अब त्यसको
सजाएर राख्ने अब त्यो।
होइन त, यो हात चिल्लो थियो नि त, चिल्लोले पसेन नि, बल्ल क्लियर आएको, राम्रो आएको।
बङ्गुर नै मिसाइदिनुपर्छ क्या।
पोर्क।
अन्त खान्छ नि त पोर्क पनि। हाल्दिनु पर्छ नि।
यो लेग पिसहरू त हाल्दै नि हुन्छ।
चाँडै आउँछ होला। यता चाहिँ हाम्रो माछा, के अरे, मासु हुँदैछ रोस्ट। अनि यता हाम्रो अघि चोरेको होइन?
चोरेको होइन, त्यो जति नि पाइन्छ, के चोरेको होइन? के भन्नु?
निबुवा। अचार बनाउने?
अब के हुन्छ अब?
अचार बनाउनु बच्चामा खान्थ्यो नि त, त्यही चिनी, खोर्सानी। राम्रो राम्रो रहेछ है। फेरि यो त फेरि भाइटिकाको दिनमा नि कति महँगो पर्छ यार।
भाइटिकाको दिनमा त यो होइन नि काट्ने।
यो होइन?
अर्कै हो। काटेर फाल्ने होइन नि? अर्कै हो, निबुवा कहाँ हुन्छ?
ए, कागती पो त्यो?
त्यो बिबिरो हो कि के हुन्छ कि?
ए।
त्यो चाहिँ जङ्गलहरूमा फल्छ कि।
म त निबुवा होला नि भनेको।
निबुवा त होइन।
अह, स्मेल त दामी आयो यार।
यसको त चुक बनाउँछ कि मान्छेले। खास त यसको बोक्रा नि खान्छ मान्छेहरूले। तर खानु त मन लाग्छ बोक्रा।
त्यही हो, आज यसो छुट्टी भएको भएर यत्तिकै झ्याउ लगाएर कति खोला जानु त नि भनेर कालेको यहाँ काम गर्ने ठाउँमा नि राम्रो ठाउँ राम्रो छ, मुकबाङ गरौँ भनेर हो क्या अरे। त्यो अब माइक्रोफोन भएको राम्रो हुन्थ्यो, गलत टाइमिङमा झिकेछ माइक्रोफोन अस्ति।
डेन्जर रस भरिरहेको जस्तो।
अचारको लागि है, अरे निबुवाको अचारको लागि खोर्सानी, चिनी, अमिलो होला है।
अमिलो हाल।
हालिदिने यति। नुन पनि हाल्नु है। हातले गर्नुपर्छ क्या?
हातले झिक्नुपर्छ।
राइट।
हुन भएको त एकछिन एउटा चढाइदिएर खानुपर्छ।
ल, एउटा चढाइदिइहालौँ है। जस खानुभन्दा अगाडि चढाउनु पर्छ क्या। चढाइदिउँ। यो मासु पनि थोरै चढाइदिउँ।
अँ।
यो पनि चढाइदियो। चाखिहाल्नु न कस्तो भएछ। दामी, तर पिरो भयो। डेन्जर पिरो भयो। दामी भयो।
चिनी छाड्दैन।
चिनी छाड्दैन, पिरो पिरो भइरहेछ यार। एउटा खोर्सानी मात्रै हाल्नु पर्ने छ। ल, दुईवटा आइटम भयो। आयो बङ्गुर हुन बाँकी छ, अनि चटनी त्यति।
सजावट त अझै बाँकी नै छ नि।
ल, यहाँ चाहिँ हामीले टिमुर, खोर्सानी, लसुन, नुन, अब यो चाहिँ यहीँ हालिदिउँ है। बङ्गुर मासु पनि पाक्न लाग्यो।
रेडी हुन्छ सबै।
चटनीको लागि त्यो चाहिँ। भित्र बनाइदिइहालौँ न। मुखबाट पानी आए कतिखेर खान खान भइसक्यो। एकैछिन उस भइसक्यो यार।
गोलभेडा पाक्छ नि छिटै। गोलभेडा थिच्दाखेरि उस हुन्छ कि फ्लेभर अलि मिठो हुन्छ।
काँचो गोलभेडाको अचार बनायो भने मिठो लाग्दैन है मलाई त।
मलाई पनि मिठो लाग्छ। त्यही भएर तेलमा हाल्दा नि अलिकति पाक्छ नि त।
ल, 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 ल। आफ्टर लङ टाइम पछि है कालेहाँगा। ल, ह्याप्पी फ्राइडे। आनन्द आयो यार।
अलि तातो भएछ क्या है।
ल काले, यो खाऊँ न त। कुनबाट स्टार्ट गर्ने काले?
कुन खाइन्छ नि? पोर्कै खाइदिनु न।
पोर्क। अब मगरको छोरो भएपछि त खानु पऱ्यो नि है।
पऱ्यो नि। हुन त पोर्कै हो फेरि।
राइट।
परो।
राम्रो हो। अटन नमिल्ने के उसो भएकै गर्ने त।
चटनी गर्नु पाउला हो।
चटनी म चाहिँ केबाट स्टार्ट गर्ने नि, म पनि पोर्कबाटै गरौँ न त। चटनी हाँगा।
बल आफै चटनी थियो।
टिमुरको के मजाको दामी। जस रमाइलो छ यो।
खानु हुनुपर्छ अब तर।
माछा मार्ने भनेको पानी अलिक ठुलो रहेछ।
मार्न मिल्दैन कि त पानीमा। आउँदैन रहेछ।
यस्तो सिनमा नेचरमा। बल्ल काम सकेको आनन्द भयो क्या। म पनि काममा बिजी थिएँ। अब काम सकेपछि अब 2-3 दिनपछि अलि रेगुलर भिडियो अलि रेगुलर हुन्छ होला। रेगुलर भन्छ काम आइदिन्छ अनि काम गर्नै पऱ्यो फेरि।
म त अझै आउनु होला, अझै 10-12 दिन त अझै भ्याउनु होला।
15 दिन त भ्याउनु होला जुन
यो त निबुवा कस्तो कस्तो हुन्छ खाँदाखेरि ट्राई नि।
ए आउँदा निबु है होइन भाइ, मुखबाट उसै आउला यार भ्युवरहरूको, हाम्रो फ्यामिलीको पिरो छ क्या। वान्स मोर हान्दिउँ फेरि यार। दामी भयो तर चिनीले गरेर ल नि।
दही हाल्यो भने दामी हुन्छ नि। एउटा हानिदिनु नि।
सुन्तला कस्तो रहेछ र? निबु अन्त अमिलो छ।
यो? हो र।
निबु अन्त अमिलो छ।
निबु अन्त अमिलो है।
राइट।
बिहा खान त बियरै हराउँछ, कता हराउँछ हराउँछ।
पहिला अहिले भ्याइदिएको के, अहिले बियरले ट्रिपै हान्दैन भनेर। माइक्रोफोन भएको राम्रो हुन्थ्यो है अस्ति।
ए भक्तिले खान्छ अरे।
क्याबिनभित्र गइदिएको क्या, ट्राई गरेको कस्तो साउन्ड आउँदो रहेछ, ट्राई गरेको अरे। को खानुपर्छ क्या? लास्टै अमिलो भयो।
धेरै खायो नि त तिम्रो।
दाँत किरकिर आयो यार।
तर यस्तो ठाउँमा बसेर खानै मजा हुन्छ कि।
आनन्द, कसैको हल्ला छैन, नेचरको भाइब्स हो। बिचरा हाम्रो फेरि भ्युवर दाजुभाइहरू सबै बाहिर हुनुहुन्छ है। अब हेरेर भने चित्त बुझाइदिनु होला। ए कुखुरा त ट्राई गरेन नि हामीले। बाबा बाबा। दोबिला जाँदा जाँदा पनि वाक्क लाग्यो कि जुन त्यो भएर।
एउटै ठाउँ हो।
भिडियो खिच्न नि अझ होला नि एउटै ठाउँ भएपछि। अब बल्ल सिजन सुरु हुँदै हुँदै छ।
सिजन त सुरु भइसक्यो।
भइसक्यो है।
हाम्रो कामले नभएर है।
भोकले नै खाने जस्तो भयो क्या, भोकले नै खाने जस्तो भयो।
सबभन्दा महँगो काठ चाहिँ यो हो?
अँ, यही हो।
के गरेर चाहिँ?
यो चाँप हो यो। यो जस एउटा मुढा अब चिरेर बेच्न गयो भने 7-8 हजार पर्छ कि यो एउटा पिसको कि। यो चिरेर बेच्दा कि मैले।
म त यो महँगो लानेको, यो त राम्रो रहेछ हेर्दा नि। सबभन्दा महँगो त साल होला नि।
साल हो, जङ्गली सिसाउ नि पर्छ। एउटा यो बेच्न।
किन त महँगो होला नि ट्याक्स फेरि।
महँगो ट्याक्सहरू। यसको नि महँगो छ, 575 रुपियाँ थियो।
ए। ल, अनि आजलाई भ्लग यति नै। अनि भ्लग इन्डिङ गर्नुभन्दा अगाडि अनि हामीले अस्ति हाम्रो भरत दाईको लागि उस च्यारिटी उठाएको थिएँ। अनि अब हामीले यो भिडियो अपलोड गरेको एक दिनपछि बल्ल हामीले कलेक्ट उस गरेको भिडियो आउँछ। जस अनि हजुरहरूलाई सहयोग गर्नु मन छ भने गरिदिनु होला।
गरिदिनु।
जस अब एक दिन, अब 2 दिन टाइम छ, त्यही भएर अब कति उठ्छ अब त्यो हामी सबै कलेक्ट सबै देखाउँछौँ। अब हामीले नि त्यही दिनमा थाहा हुन्छ कति उठेछ भनेर। जस अनि जस आज कालीले पनि जस टाइम दियो होइन, जस रमाइलो पनि भयो।
रमाइलो भयो, जस खाइयो, रमाइलो भयो, नुहायो, काम पनि भयो।
जस देखायो नि काले केमा बिजी हुन्छ भनेर मान्छेले भन्छ अब।
गाह्रो नि, काम गर्नै पऱ्यो, दाल भात खानु पऱ्यो नि।
म चाहिँ यहाँबाट अझै उतै चाहिँ दाउरा त ओसार्नु पर्ने अब।
लगभग त्यही 3000 किबी जति आउँछ होला।
अब घर त होला नि।
अब घरै हो, अब काम भइयो आजलाई त्यति।
ल अनि आजको भ्लग यति।
बाई बाई।
ल यो भन्दै अर्को भ्लगमा भेटौँ ल। ल बाई।